र मैले धेरैचोटि प्रहरीहरूसँग पनि यो सोधेको छु, डिएनएको रिपोर्ट खोइ त, त्यो ब्लड बारेमा ब्लड र डिएनएको रिपोर्ट खोइ त, त्यो ममतासँग म्याच भयो कि भएन? उनको ममताको आमासँग म्याच गराउँदा पनि हुन्छ, ममताको छोरीसँग म्याच गराउँदा पनि हुन्छ, होइन? त्यो ब्लडको स्याम्पलहरूलाई भन्ने कुराहरू गर्दाखेरि चाहिँ हामी पनि थाकेका छौँ।
के छ सर, पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको र देश नै मर्माहित बनेको अमेरिकाको भर्जिनियामा घटेको एउटा दुखद घटना, ममता काफ्लेको घटना जुन मृत्यु भयो भन्ने चाहिँ हत्या भयो भन्ने घटना चाहिँ जुन अदालतमा एउटा मुद्दा चलिरहेको छ, तर अहिले पछिल्लो समयमा आएर त जुन नरेश पक्षका वकिलहरूले त ममता जीवितै छ भन्ने कुरा आइरहेछ।
एउटा कुरा चाहिँ के छ भनेदेखि, हुन त अब यो विषयमा मैले बोलिरहेको तपाईँहरूको मिडियामा होइन, अपडेट पनि मैले मेरो तर्फबाट म दिन्छु मेरो शुभचिन्तकहरूलाई होइन।
हजुर हजुर
र म जुन पाएँ त्यही विषयमाहरू त मैले बोलिरहेको छु नि, एकदम ग्रहण यो सबै संसारलाई छुने विषय भएको भएर म डे वानदेखि बोलिराखेको छु र अलिक धेरै पछि ग्याप पछि चाहिँ म यो बोल्दैछु आज होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब यहाँ कस्तो छ भने आफ्नो वकिलले त तपाईँको रातोलाई कालो, कालोलाई सेतो, सेतोलाई पहेँलो भनिहाल्छ हेर्नुहोस् है। त्यो त त्यो व्यवसाय नै त्यस्तै हो वकिलको चाहिँ होइन। र उहाँको वकिलले के भन्योतिर जाने होइन, होइन, सत्यता चाहिँ के हो
हेर्नुहोस् त, ममता जीवितै छ भन्दा नरेश चाहिँ हाँसे रे,
अनि
के हो यो? कसरी हेर्नुहुन्छ यो हाँसोलाई?
लज्जास्पद होइन, क्रूर हँसाइ होइन। किनभने साँच्चीकै त्यो बाहिर आयो भने त होइन, साँच्चीकै यस्तो कुराहरू चाहिँ गिद्धलाई लगाएर दिने हो जिउँदै क्या होइन, दिनु पर्दैन।
नरेशलाई गिद्धलाई दिने?
आफ्नो त्यहाँ बुढी त्यसरी श्रीमती हराइराखेको छ होइन, र यहाँ चाहिँ अब उसले नै चना चना टुक्रा टुक्रा पारेर तपाईँहरूको भिडियो मार्फत पनि हामीले हेरिरहेको छौँ, फुटेजहरू हेरिरहेको छौँ होइन, के गलत के सही अब आउला होइन। साँच्चीकै अब न्यायालयले कस्तो खालको त्यो
कतिले त भन्दैछन् नरेशले भित्रभित्रै सेटिङ मिलाएर यो नरेश पक्षकाले जुन जीवितै छ भन्ने कुराहरू बहस चलाएर यो मुद्दालाई चाहिँ फितलो बनाउनतिर लागिरहेका छन् भन्ने कुरा लागिरहेछन् नि।
त्यही त ठ्याक्कै यो मुद्दा चाहिँ अहिले नेपालमा हुनुपर्थ्यो जस्तो मलाई लाग्छ क्या। अहिले चाहिँ म नेपालमा भए त यो 6 महिना नै हुँदैन थियो नि, यो त 15 दिनभित्र पनि निकालिसक्थ्यो।
के हुन्थ्यो नेपालमा भइदिए? 15 दिनभित्र निकाल्थ्यो।
घुसपेस हुनु भएन, पैसाले किनेको हुनु भएन, भ्रष्टाचारी नेताहरू छिर्नु हुँदैन होइन, निट एन्ड क्लिन हुनु पऱ्यो मुद्दा चाहिँ होइन। यसमा पनि फेरि पार्टी सार्टी दुनियाँ लाग्दाखेरि त यो देश त यस्तै हो, त्यहाँ पनि त्यो मिक्सअप हुनुहुन्थ्यो होइन। तर क्लियर हो भने तपाईँको पुलिसलाई त, नेपाल पुलिसलाई त 15 दिन पनि लाग्दैन थियो क्या, किनभने त्यसलाई 2 दिन लगेर मात्रै ठिक पारेको भए, त्यसको चाहिँ नङमा सियो हानिदिया भए। अस्ति सुगर ड्याडी कथाहरू देख्नु भएको छ नि, मिडियाहरूमा आइराखेको छ नि सुगर ड्याडी भन्ने एउटा कथा क्या होइन, त्यसको बारेमा मैले पनि इन्टरभ्यू दिएको थिएँ क्या।
आइरहेछ जुन के होला त जुन ममता।
म भन्दैछु तपाईँलाई, सुगर ड्याडीको कथामा जसरी सुगर ड्याडी भन्नेले त्यो एउटा निर्दोष केटालाई लगेर आइरनले पोल्यो, सियोले घोचायो, तना मन पऱ्यो नि, खास त्यो चाहिँ त्यसलाई हुनुपर्ने कि, त्यसलाई दिनुपर्ने थियो कि त्यो
हजुर नरेश भट्टलाई आइरन लाउनु पर्थ्यो, सुईले घोच्नु पर्थ्यो, ड्रिल मेसिन लाउनु पर्थ्यो,
त्यो आइरन लाउनु पर्थ्यो कि, त्यो सियोले घोच्नु पर्थ्यो क्या हो। त्यसपछि त्यसले 3 दिनमै निकालिदिन्थ्यो कि लासहरू निकाल्थ्यो, दिनु पर्दैन थियो।
निकाल्छ त्यसै चाहिँ यातना दिनु पर्थ्यो, पिटेन।
सत्य तथ्यमा आउनु पऱ्यो नि त पहिला, पहिला सत्य तथ्य हो कि होइन?
प्रमाणित भएको छैन नि त, ममता जीवित छन् कि मरेकी छन् कि के छन् थाहै छैन।
तपाईँको मिडियाहरू हावामा हिँड्ने हो त त्यसो भए, कि भ्युवर्सको लागि मात्रै कुद्नु भएको छ त? मऱ्यो भनेर त तपाईँहरूले ल्याउनु भएको थियो त फेरि। अब म तपाईँलाई सोध्छु यो प्रश्न चाहिँ फेरि,
अब जुन ममताको हत्या भयो भनेर त अमेरिकाको भर्जिनियाको प्रहरीले नै पक्राउ गरेको हो।
हो त मैले पनि त्यही भनेर त भने हो त, मऱ्यो भनेर प्रमाणित गर्यो भनेर भोइस रेकर्डदेखि आएर
जुन विभिन्न जुन प्रमाणहरू फेला पर्यो, रगतहरूका टाटाहरू फेला पर्यो।
अनि त्यही त म भन्छु, हावामा तपाईँहरूले हामीलाई कुदाउनुहुन्छ कि तपाईँहरू पनि तथ्यमा सोध्नुहुन्छ? मेरो प्रश्न चाहिँ तपाईँलाई अब
त्यसो भए के नरेशले चाहिँ ड्रिल मेसिन लगाएर के अरे तातो आइरन लगाएर चाहिँ बोल्थे होला, ओकल्थे?
दुइटै राख्ने, एउटा ड्रिल राख्ने, एउटा तातो आइरन राख्ने। अनि अब यो कुरा पनि फेरि ऊ नहोस्, मैले एकदमै यो क्रूर सम्झिँदा पनि एकदमै आङ जिरिङ्ग हुने, एउटा यतातिर केस गर्यो, उतातिर अर्को केस गर्यो क्या। केस के गर्यो भने एउटाले श्रीमतीलाई मारिदियो त्यस्तो विभत्स हत्या गरेर, एउटाले यहाँनिर चाहिँ ड्रिल लगाएर त तुरुन्तै मर्न चान्स कि आइरनले तँलाई सेकाइदिउँ भन्दाखेरि आइरनले सेक्दाखेरि चाहिँ कमसेकम म मर्दिनँ, ड्रिल हान्यो भने चाहिँ म मर्छु भनेर आइरनले लगाइदिनु भनेर त्यति पीडा दियो नि। साँच्चीकै दुइटालाई म्याचिङ थियो क्या, दुइटा यो केस छ नि, यो एउटालाई जुदाएर ल तैँले चाहिँ यसलाई चाहिँ जान त, यसलाई चाहिँ यसरी चाहिँ गर भन्दाखेरि हामी जनताले चाहिँ के भन्ने हो, यस्तो मान्छेलाई चाहिँ यो खालको सजाय दिनुपर्छ है।
त्यसरी नै त्यो
सजाय दिएर पनि नपुग्ने मान्छे हो नि त त्यो, त्यो सत्य तथ्यमा तपाईँको आधारितमा त तपाईँको त्यो सजाय दिएर पुग्ने मान्छे हो त त्यो। त्यसरी लासै गायब गरेर चना चना गरेर त्यत्रो 11 महिनाको बच्चा छोडेर दुनियाँ चाहिँ अरू चाहिँ नारीहरूसँग लाग्ने या के गर्ने होइन।
अब त्यसरी गर्दाखेरि त तपाईँको त्यसलाई कस्तो खालको सजाय दिनुपर्ने हो त?
यहाँ त यतिसम्म पनि उटपटाङ गरेछन् कि उनले त आफ्नो अफिसको ल्यापटपबाट श्रीमती जीवित छँदा छँदै मरेपछि कति समयपछि अर्की बिहा गर्न मिल्छ, यस्ता फटाइ पनि काम गरेछन्।
पुरानो भइसक्यो यो कुरा त, यो अस्ति नै भनिसक्यो हामीले, होइन?
हजुर।
यहाँ कुरो त के आयो भने नि, तपाईँको एकजना नारी उहाँसँग रहेछ।
जुन ममता र नरेशको बिचमा अहिले चाहिँ नाडिया भन्ने केटी देखा परेकी छिन्।
यस हो, यो ट्विस्ट ल्याउनु न तपाईँ यार, नयाँ चिजमा नयाँ कुरा आउनुपर्छ क्या, हिजो कुरा जोडेर त अर्थै लाग्दैन यसमा चाहिँ, होइन? त्यो नारी भन्ने केटी त ममताको साथी रहेछ है।
हजुर। ममताको नै नजिकको साथी भन्ने आइरहेछ, गोप्य च्याटहरू भइरहन्थ्यो अरे।
र धेरै हो, धेरै महिलाहरूले, केटी मान्छेहरूले पनि भन्नुहुन्छ नि, केटीको दुश्मन केटी नै हुन्छ अरे क्या, केटा मान्छे हुँदैन अरे क्या, बुझ्नुभयो नि? यो यथार्थ कुरा हो। फेरि
त्यो ममताको दुश्मन के त्यही ममताकै साथी त्यही नाडिया हुन सक्छिन्?
खोज्दै ल्याउनुहोस् न, नेपालमा भए त यहाँ 5-7 जना मान्छेहरू कराप ज्याप पारेर अगाडि ल्याइसक्थ्यो क्या, यति चाहिँ पावरफुल छ नेपालको पुलिस।
म
फेरि
त्यो नाडियालाई करेब चाप बनाएर ल्याउँथ्यो।
ल्याउनु परेन, के को आधारमा नाडिया समात्यो त त्यसो भए, होइन? उसको त विशेष सुरागीहरू, विशेष कुराहरू त नाडियाबाट आएको रहेछ नि त, अनि आइसकेपछि त मुख्य पात्र नाडिया भनेर निस्क्यो नि त। म पुलिस होइन क्या, म यो जस्ट
कतिले त के भन्दैछन् भनेपछि यी नाडिया भन्ने व्यक्ति नरेशको गर्लफ्रेन्ड हुन् पनि भनिसके।
हो, मैले भन्नु खोजेको कुरा के हो भने नि, ममतासँग जब नाडिया साथी छ भनेदेखि यहाँ घर सघाउनलाई छ नि, टाढाको मान्छेलाई थाहै हुन्न क्या, वरिपरिको मान्छेले मात्रै मलाई सघाउने हो क्या, किन वरिपरिको मान्छेलाई बानी हुन्छ, थाहा हुन्छ, घर कहाँ छ, के बस्छ, त्यो सबै कुरा थाहा भएपछि सघाउनु सुरु गर्छ क्या। हेर्नुहोस्, अनि दुश्मन कहाँ हुन्छ? चुलोमा हुन्छ भने नि त, चुलो कहाँ हो त? चुलो त घरभित्रै हो।
घरभित्र हुन्छ हो,
हो, त्यसले गर्दाखेरि उहाँको नजिकबाट यो भयो, नभए चाहिँ त तपाईँको विदेशी एउटा अमेरिकाको कुन कुनामा एउटा कुन कुनामा भएको मान्छेले तपाईँले के गर्छ के खान्छ उसलाई थाहा हुन्छ त, त्यो डिटेल्स उसलाई त पत्ता लगाएर उसलाई क्र्याप झ्याप समातेर तनावै पुगेन क्या।
हुँदैन।
यहाँ यो 6 महिनापछि त लास भेटाउनु सकेन भने त के केसै झिसमिस हुने र तपाईँको चाहिँ झिसमिस हुने र अनि त्यसपछि के को उसमा हो धरोटीमा खुल्ने रे छोडिने हुन्छ नि, यो तन्काको यही हो क्या।
के छ डिसमिस हुने रे, नरेश त निर्दोष हुने रे।
तर कानुन कमजोर, फितलो,
कानुन कमजोर देख्नुभयो तपाईँले,
मैले चाहिँ फितलो,
तर सबैभन्दा उत्कृष्ट छ, पावरफुल छ भन्छ नि त त्यहाँ त।
त्यहाँको मान्छेले त्यस्तो खालको चाहिँ उही रहन्छ क्या, तपाईँको त्यो के अरे कारवाही जुन छ नि त्यो त्यो त्यो
के तपाईँले भन्नु खोजेको त्यसो भए ती नाडियालाई चाहिँ समातेर लगेर छानबिन गर्नुपर्छ?
कानुनको दायरामा यहाँ गल्ती नगरेको नपुगेको मान्छे त नेपाल पुलिसले समातेर ल्याएर चाहिँ तपाईँको यहाँ चाहिँ इन्भेस्टिगेसन गर्छ भनेपछि ऊ त नाम जोडिएको मान्छे, सबै कुरा पत्ता लगाएको मान्छे चाहिँ समाउनु पर्दैन भने
यहाँ त ती नाडियाले यतिसम्म पनि फटाइ गर्न पुगेन। त्यो जुन 11-12 महिनाको बच्चीको लागि जुन सहयोगको लागि जुन पैसा उठेको थियो त्यसमा पनि अपचलन गरेन र तिनले त यही ममता खोज्नमा सिद्धियो भनेर अपचलन गरेन गरे।
दिमाग मिल्दैन रहेछ त। हिजो अमेरिकामा बसेको सैनिक जागिर जस्तो खाइरहेको मान्छेले त्यो के अरे पनौतीको बिचरा के फल्थ्यो त्यहाँ, के कहाँको धनी होला र त्यहाँ खेती किसान गर्ने मान्छेले तैँले मलाई दाइजो दिनुपर्छ, त दाइजो त नाङ्गै आएको नाङ्गै जान्छु भन्ने मान्छे पैसाले चाहिँ क्रूर भएको मान्छे होइन, त्यसले पैसा खोजेको मान्छेले तपाईँको त्यो नाडियाले पनि त्यही काम गर्छ भनेपछि त ठ्याक्कै सेटअप मिलेन यिनीहरूको दिमाग, पैसाकै लागि गएको रहेछ नि त यिनीहरू। भनेपछि त्यो मान्छे त पैसा, अब त्यही पैसा उसले कस्तो मखै परेर बसेर छ त्यो मान्छे त। ओहो, त्यो बच्चालाई भनेर उठाएको 3 करोड पैसा पनि त्यसको हिनामिना सुरु गरिसक्यो भनेपछि के हेरेर बसेको छ त्यहाँको प्रशासन, के हेरेर बसेको छ त्यहाँको कानुन?
गरिसक्यो
खोइ मलाई त फितलो लाग्यो। अब
के हुन्थ्यो यहाँ नेपाल भएपछि?
नेपाली भइसकेपछि त अदालतले सुनाइसक्थ्यो।
सुनाइसक्थ्यो ती नाडियालाई फैसला
अनि कति कति तपाईँको ज्यान मारालाई कति 90 दिनको चाहिँ केरकार त हो नि यहाँ, 90 दिनभित्रमा त एउटा कुरा टुङ्गो लागिसक्छ नि यहाँ त।
लाग्छ।
तपाईँको ज्यान मारा र लागु औषधहरूलाई 90 दिनै भनेर सुनेको छु क्या, सार्वजनिक केस भनेको 24 दिन हो क्या, 90 दिनभित्रमा एउटा टुङ्गो लगाएर हालिसक्थ्यो क्या।
हजुर,
यसलाई त कैद सजाय सुनाएर पनि नेपाल पुलिसले त हालिसक्थ्यो, नेपालको अदालतले त हालिसक्थ्यो। यो त फितलो लाग्यो मलाई अहिले आएर चाहिँ।
यो ममता चाहिँ घटना हुनुमा चाहिँ यो नाडियाको र यो नरेश भट्टको हात छ पुरै
अब कसको हात भन्नु त खोइ, अब मैले अब कहीँ सुन्नु भएको छ त अरू केही?
छैन अरू त।
अर्को त उसको श्रीमती त उसैको हातमा।
तर यहाँ यस्तो कुरा पनि सुनिएको छ ममताको विषयमा र ममताको घटनाको विषयमा एकजना सुराकी पनि फेला परेका छन् रे। उनले चाहिँ आफ्नो परिचय गोप्य राखेर सुराकी जुन दिँदैछन् रे प्रहरीलाई जुन बयान दिँदैछन् रे, यदि यो सुराकी दिने व्यक्तिले दिए भने अबको अवस्था के हुन्छ होला?
अब तपाईँको इन्भेस्टिगेसनको कुराहरू हो यो होइन, इन्भेस्टिगेसनमा हुने कुराहरू हो यो होइन।
हजुर
जहाँसम्म लाग्छ अब यो दियो होला के भन्ने, फेरि तपाईँको योमा पर्सि इन्टरभ्यू दिने, फेरि यिनी कोसिस गर्दा गर्दा यो 2-3 महिना बितिसकेको छ होइन। यो कुरा एकदमै फितलो भइसकेको छ।
हजुर,
यदि केही गरी तपाईँको अमेरिकामा यसको न्याय पाएन भने फेरि यसको विरुद्धमा हाम्रो फेरि अर्को जुलुस हुन्छ यहाँ
के अमेरिकामा यसको ममताजीले न्याय पाउनु भएन भने नेपालमा नै आन्दोलन सुरु गर्नुहुन्छ तपाईँहरू?
नेपाल आन्दोलन हामी सुरु गर्छौँ। अनि उठ्नु परेन, नेपाली चेलीले चाहिँ न्याय पाउनु परेन?
उठ्नुहुन्छ, सडकमा उत्रिनुहुन्छ? पाउनु पर्यो,
पाउनु पर्यो नि, परेन कि ऊ नेपाली नभएको पुष्टि गर्नु पर्यो?
पर्यो।
नेपाली चेली अब हुनु त यहाँ पनि अब निर्मला पन्त जस्तोले चाहिँ न्याय नपाएको देश हो होइन।
अमेरिकी सरकारले, अमेरिकाको अदालतले, अमेरिकाको कानुनले फैसला देला नदेला, न्याय देला नदेला, तर तपाईँहरू यहाँ उत्रिनुहुन्छ, यहाँ फैसला हुनैपर्छ, ममताले न्याय पाउनै पर्छ।
अब खै यहाँ तपाईँकोमा के, तपाईँकोमा भ्युवर्स बढाउनलाई मात्रै मैले इन्टरभ्यू दिएँ होला त, केही गर्छु भनेर आयो होला नि त म पनि। आज यो त मेरो पाँचौँ इन्टरभ्यू होला ममता बहिनीको लागि त। जति ममता बहिनीको परिवारमा सिरियस छ नि त्यति त हामीलाई पनि लाग्छ नि त।
हजुर,
यो केसले त आज देशभरि एकदम नराम्रो खालको म्यासेज पुर्याएको छ नि, छैन? आज अमेरिकाको मान्छेलाई पनि त्यहाँ बस्दै गर्दाखेरि त कहाँको हो भने नेपालीको, ए त्यो त श्रीमती नै सिद्ध्याउने नेपाली पो रहेछ भन्दैन, क्लियर फाइट गर्नु पर्दैन
सारो नेपालीहरूमै एउटा त्यो छाप बस्यो होइन, नेपालीहरू चाहिँ ऊ हत्यारा हुन्छन्, मान्छे मार्छन् भन्ने।
कि चाहिँ त त्यो यो पुलिस प्रशासनको काम के त? हामीले शङ्का गरेको 100% उसको बुढा हो, उसको बुढालाई कराप झ्याप पारेर सबै गरेर चाहिँ नङमा सियो गाडेर ल्याएर चाहिँ हालिदिनु पर्यो, नभए मार्ने मान्छे पत्ता लगाउ न। अमेरिका जस्तो देशमा पनि एउटा ज्यान मारेर त्यस्तो क्रूर मरिराखेको छ, पत्ता लाग्दैन भने कसको के काम छ त त्यहाँ?
अब के त यताबाट जुन माइती पक्षबाट आमा दाईहरू जानु भएको छ, अहिले त्यो बच्ची पनि उनको हातमा जुन स्याहार सुहार गर्ने एउटा त्यो अवसर पाएकी छन्, के त अब यताबाट गएकाहरू के अब तिनीहरूले चाहिँ रित्तो हातै फर्किन्छन् होला, न्याय नपाएर फर्किन्छन् कि के कस्तो लाग्छ तपाईँलाई?
अब जसलाई यो पीडा परेको छ उहाँहरूलाई थाहा छ, जसलाई घाउ लागेको छ उसलाई दुख्छ हेर्नु होइन। किनभने अब उहाँहरूले पनि यस्तो खालको डिसिजन उहाँहरूले पनि गर्नु सक्दैन हेर्नुहोस् होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब हामी जस्तो अभियन्ताहरूले पनि यो हामीलाई केही ऊ होइन, एउटा चाहिँ नारीले एउटा बहिनीले न्याय पाउनुपर्छ होइन, अन्यायमा परेको छ भन्ने बेलामा हामीले बोल्नुपर्छ हेर्नुहोस् होइन, हामी मुख चुप गराएर बस्ने होइन।
हजुर,
त्यसले गर्दाखेरि अब बाटोहरू उहाँहरूले नपाएको रहेछ के रहेछ, सत्य तथ्यमा उहाँहरूको कुरा सबै बुझिसकेपछि अनि त्यसपछि फर्दर प्रोसेस त चलिहाल्छ नि।
ठिक छ अजय सर, उसो हामी अन्तिममा छौँ, एउटा क्वेसन सोधेँ। पछिल्लो समय नेपाली समाजमा यस्तो पनि छ कि जुन अमेरिका, विदेश, जापानमा कुनै ठाउँमा बसेको पिआर हुन्छ, ग्रिन कार्ड पाइन्छ, यताउता छ, त्यस्तो केटा फेला पऱ्यो भने झ्याप्पै हाम फाल्नेतिर लाग्ने एउटा नेपालीको बानी छ, के भन्नुहुन्छ यस्तोलाई?
यो सबै नेताहरूलाई दोष दिन चाहन्छु म, भ्रष्टाचारीहरूलाई दोष दिन चाहन्छु।
कसरी नेतालाई कसरी नेता किन कसरी?
अब आफ्नो देशमा बस्ने वातावरण नै बनाएको छैन। तपाईँहरूले मलाई मात्रै खिच्नुहुन्छ होला, यताउता खिच्नुहुन्छ होला, के खिच्नुहुन्छ होला। त्यो एउटा भिडियो मैले हेरेको थिएँ कि दुबईमा क्या, दुबई त टाढा छैन नि होइन, त्यो दुबईमा एकजना महिलाले उद्धार गर्दै रहेछ, यही ग्रुपबाट 5-6 जना मरिसकेको रहेछ रे है, खाना केही पनि छैन, देशले केही उद्धार गरेको छैन। ए रहर लाएर कोही विदेश गएको होइन होला क्या, काम पाउँछ, काम गर्नु, मेरो परिवार पाल्छु भनेर गएको मान्छे आज मर्नु परेको छ क्या, खाना केही पनि छैन, एक गिलास रक्सी चाहिँ दिन्छ अरे क्या, त्यो रक्सी मात्रै खाएर मान्छे पाकेर खत्तम भएर 4-5 जना मरिसकेको छ। अहिले पनि नेपाल आउनु सक्ने अवस्थामा छैन, केही उद्धारवादीहरूले त्यहाँ उद्धार गर्नु गएको छ। देशमा यो दुर्घटना नेताहरूले ल्याउँदाखेरि छ नि हाम्रो नारीहरू पनि मर्न परेको हो क्या, किनभने ऊ पनि त नर्स पढेको मान्छे हो नि त होइन। एउटाको दुईवटा अर्थ लाग्छ क्या, एउटा पैसाको पछाडि ग्रिन कार्ड र क्यानाडाको पिआरको पछि लागेर मान्छेको चरित्र नबुझिकन लाग्ने मान्छेले एउटा दुर्घटना त्यो बेर्नुपर्छ होइन, मजबुरी छ, नेपालमा स्कोप छैन, म केही गर्नै सक्दिनँ भन्ने होइन, त्यो चाहिँ फेरि नेताहरूले चाहिँ त्यो जिम्मा लिनुपर्छ क्या।
हजुर, तर यहाँ त केस त फरक देखियो त, ममता त एउटा नर्स भइसकेकी थिइन्, आफ्नो खुट्टामा उभिसकेकी थिइन्, उन ममता चाहिँ के फसेकी हुन् कि फसाइएको हो?
अब एउटा कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँको अब यो फसेको र फसाएको कुरामा के हुन्छ भने अमेरिका देख्ने बित्तिकै मान्छेको त्यो मुटुमा अर्कै लड्डु फुट्छ हेर्नुहोस्, क्यानाडाको पिआर देख्ने बित्तिकै अर्कै लड्डु फुट्छ होइन। कहाँ त गयो तेरो छोरा भन्दाखेरि मेरो छोरा त दुबईमा छ भनेपछि कागती निचरे जस्तो मान्छे फर्किन्छ हेर्नुहोस्। व्यक्तिको चरित्र केही हेर्दैन क्या यहाँ, क्या यो खालि त्यो पिआर र ग्रिन कार्ड देखाइदियो सक्यो, सर्वश्रेष्ठ। त्यो मान्छे मार्दै हिँड्नुहोस्, त्यो लुटेरा होस्, जेसुकै होस्, यो समाजमा छ फेरि ठ्याक्कै। त्यो ग्रिन कार्ड अमेरिकाबाट हिजो आयो भन्ने बित्तिकै उसलाई चाहिँ मान्छेले मान्ने नै सत्कार नै अर्कै छ क्या, के छ त्यो देशमा मलाई त थाहा छैन। त्यही भएर कर्म गरेर खान सिक्नुपर्छ, अर्काको पैसाको पछि लाग्ने होइन, अर्काको बाइक देख्ने होइन, अर्काको गाडी देख्ने, अर्काको घर देख्ने होइन। त्यो घर कसरी बनाउने मेहनतले इज्जतले कमायो भने त्यस्ता घर यहाँ थुप्रै हुन्छ क्या, त्योपट्टि चाहिँ लाग्नु पर्यो होइन। यो पैसाको पछि लाग्दाखेरि आफ्नै जीवन शुद्ध बर्बाद हुने जस्तो दुर्घटना हुन्छ। त्यही भएर हाम्रो नारी महिला दिदीबहिनीलाई पनि सचेत म चाहिँ हुन यो घटनाहरूबाट तपाईँले धेरै पाठ सिक्नुपर्छ भन्न चाहन्छु म।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।